म कुरोलाई धेरै लम्बाउँदिनँ होइन। सो मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ यो मान्छेहरूले चाहिँ यहाँ फोटो देख्न सक्नुहुन्छ, यता पनि यता पनि एउटा फोटो राखिदिन्छु। यो मान्छेहरूले चाहिँ मेरो अब जस्ट भेरिकोज भेनको भिडियोलाई युज गरेर गलत तरिकाले युज गरेर मान्छेहरूलाई चाहिँ लुटिरहेको रहेछ, फसाइरहेको रहेछ होइन। सो मैले चाहिँ इन्फर्मेसन दिएको थिएँ, मेरो इन्फर्मेसनबाट सानो पोर्सन उनीहरूले राखेर अनि यो स्प्रे पाइन्छ, यो स्प्रेले चाहिँ 100% ठिक हुन्छ भेरिकोज भेन यताउता भनेर भनेको रहेछ। सो भेरिकोज भेन यसरी ठिक हुने कन्डिसन होइन। मान्छेहरूलाई हुन्छ नि त्यो झुलाउने होइन, कति वर्षदेखिबाट गाह्रो सहिरहेको हुन्छ र मान्छेले यस्तो लोभ लाग्दो पोस्ट देखिसकेपछि ल ठिक हुन्छ भनेपछि चाहिँ कति भन्छ 1000 रुपियाँ 2000 रुपियाँ खर्च गर्ने नहिचकिचाउने, सामान मगाउने, मगाइसकेपछि काम केही नगर्ने, फाइदा चाहिँ त्यो लुटुवाहरूले लुट्छ होइन। त्यस्तो काम गरिरहेको रहेछ। अनि मैले लास्ट टाइम एउटा भिडियो बनाएको थिएँ, एकचोटि गएर हेर्नु, उनीहरूलाई वार्निङ दिएको वाला छु त्यो वाला भिडियो। बट यो भिडियोमा चाहिँ I had a phone call with a person. त्यो जुन नम्बर दिएको थियो त्यो नम्बरमा मैले कल गरेँ, कल गरिसकेपछि उठाएन, साथीबाट गरेँ, साथीबाट पनि उठाएन। त्यसपछि ठ्याक्कै आधी घन्टा एक घन्टापछि अर्को नम्बरबाट फोन गरेँ क्या होइन, अर्को नम्बरबाट हजुरले फोन गर्नुभएको थियो भनेर फोन गरेँ। मैले ठ्याक्कै साइडमा आइप्याडमा पढिरहेको थिएँ, अनि आइप्याडमा ठ्याक्कै भिडियो खिचेँ। अनि फर्स्टमा चाहिँ थाहा नपाएको जस्तो के कस्तो कोले रहेछ भिडियो हालेको के कस्तो, अनि यताउता चिन्नुहुन्छ तपाईँहरूसँग काम गर्नुभएको भनेर कुरा गरेँ। अनि बिस्तारै उसले अब कुराहरू गर्दै गइसकेपछि चाहिँ अब उसकै पेज हो, उसले नै ह्यान्डल गर्ने भनेपछि उसलाई मैले हल्का डोज दिएछु। त्यो भिडियो अब राखिदिन्छु, अब हेर्नु होला है। सो यस्तो काम चाहिँ नगरौँ भन्ने मेरो धारणा हो। भिडियो हेरौँ अनि त्यसपछि एउटा फेरि कुरा गरौँ ल। अहिलेको लागि भिडियो हेर्नु।
हजुर हजुर।
हाम्रो अर्को नम्बरमा फोन गर्नुभएको रहेछ, हजुरले कुनै सामानको लागि थियो र अर्को नम्बरमा हजुर गर्नुभएको।
के नाम होला?
फेसबुकबाट हेरेर कुनै औषधिहरूको लागि गर्नुभएको थियो।
ए हजुर, अँ हजुरको त्यो नसा सम्बन्धी के वाला थियो हजुर?
ए हजुर हजुर, भेरिकोज भेन।
हजुर अँ, अनि त्यो स्प्रे देखेको थिएँ, अनि त्यो स्प्रेको लागि के कस्तो हो भनेर एकचोटि बुझौँ भनेर हजुर।
ए हजुर हजुर, त्यो स्प्रेमा चाहिँ छैन सर, त्यो अहिले मलममा छ हजुरको।
हजुर।
त्यसले चाहिँ हजुरको भेरिकोज सम्बन्धीको लागि चाहिँ काम गर्ने हो, नसा फुल्लेको, बच्चा दुख्ने चिलाउने समस्याको लागि काम गर्ने हो।
हजुर, अनि ठिक हुन्छ त्यसले?
हजुर हजुर, डेली युजेसको लागि हो त्यो हजुरको दैनिक प्रयोग गर्नु सक्दैन। दैनिक प्रयोगले हजुरको चाहिँ अब हप्ता दिनदेखि फरक देखिन थाल्छ भने।
अँ, बिहान बेलुका युज गर्ने कि हजुरको कस्तो हुन्छ होला?
होइन, साँझ साँझ हजुरको रेस्ट टाइममा हजुर अब सुत्नुभन्दा अगाडि बेला।
त्यही त, अब डक्टर अनिकेतलाई पनि देखेको थिएँ भिडियोमा। हजुर, उहाँले नै बनाउनु भएको हो कि हजुरहरूको थ्रुबाट कि कस्तो के हो?
हजुर हजुर। के चाहिँ देखेको थिएँ भन्नुभयो एडमा चाहिँ?
अँ, उहाँलाई देखेको थिएँ र उहाँलाई तपाईँ टिकटकमा देखेर राम्रै डक्टर हुनुहुन्छ, अनि उहाँ नै भइसकेपछि चाहिँ अलिकति किनौँ कि जस्तो लागेर नि हजुरहरूलाई कन्ट्याक्ट गरेको हो।
ए हजुर हजुर, एड त हामीले बनाउँदैनौँ सर। एड त अब हजुरको त्यो यो के अरे प्रोडक्टसँगै अब हामीलाई एड पनि प्रोभाइड हुने हो।
हजुर हजुर।
एड त हामीले बनाउने होइन।
हजुर, त्यही त उहाँलाई देखेको थिएँ कि उहाँ नै, उहाँकै भिडियो त हाल्नु भएको छैन होइन हजुरहरूले?
हजुर, एड मात्रै भन्नुभएको?
त्यही त, अनि उहाँ। हजुर हजुर।
एड मात्रै भन्नुभएको?
अँ हो, त्यही भिडियोमा त्यही फेसबुकमा देखेको थिएँ उहाँको, त्यही उसले उहाँहरूले भन्नुभएको छ नि त यस्तो यस्तो हो भनेर भन्नुभएको छ। अनि त्यसमै त्यो स्प्रे देखेरै गरेको मैले।
हजुर। ए हजुर हजुर।
त्यो उहाँले पनि रेकमेन्ड गर्नुहुन्छ जे होस्।
त्यो उहाँले भन्दा पनि हामीले जहाँबाट हामीले प्रोडक्ट लिएर आउने हो उहाँहरूले त्यो एड प्रोभाइड गर्ने हो क्या हामीलाई।
हजुर हजुर।
हजुर, त्यही नै हो।
त्यही त, उहाँले एड प्रोभाइड गरिसकेपछि त उहाँले पनि रिकमेन्ड गर्नु, फेरि उहाँ डक्टरले रिकमेन्ड गरेको राम्रो हुन्छ भनेर क्या।
हजुर हजुर, अब डक्टरहरूबाट त अब ल्याब टेस्ट गरेर सर्टिफाई भएको प्रोडक्ट नै हो हजुरको प्रोडक्ट त। तर अब हामीले चाहिँ त्यो डक्टरहरूलाई रेकमेन्ड गरेर त्यस्तो चाहिँ हुँदैन।
हजुर हजुर हजुर।
हजुर, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ होला हजुर?
म यता काभ्रे भन्ज्याङबाट हजुर।
ए हजुर हजुर।
अनि हजुरहरूको अनलाइन डेलिभरी हुन्छ यता काभ्रे भन्ज्याङमा?
हजुर
हजुर, हुन्छ होला।
हजुर, अनलाइन डेलिभरी हुने हजुरले अब स्टोर भिजिट गर्न पनि सक्नुहुन्छ।
कता हो हजुरको स्टोर?
हाम्रो चाहिँ न्यु रोडमा छ।
कता कता?
न्यु रोडमा छ।
न्यु रोड कहाँनिर होला हजुर?
न्यु रोड हजुरको यो एरो चोकदेखि बसन्त रोड जाने बाटोमा छ। हजुरले आउनुभन्दा अगाडि चाहिँ हामीलाई कल गर्दा हुन्छ।
ए हो, हुन्छ। हजुरको शुभ नाम के होला हजुर?
हजुर।
हजुरको शुभ नाम के होला हजुर? नाम?
ए हजुर, विपिन आचार्य।
विपिन।
हजुर हजुर।
विपिनजी भनेर फोन गर्दा भयो होइन?
हजुर हजुर।
ए अनि तपाईँहरूले त्यो एड चाहिँ हजुरहरूले बनाएको होइन?
होइन होइन, त्यो हामीले बनाउने होइन सर, त्यो जहाँबाट हामीले यो स्टोर औषधि सामान दिने
ए ए ए हजुर हजुर, हजुरहरूको गिफ्ट टु नेपाल भनेर छ होइन?
उहाँहरू। हजुर
गिफ्ट टु नेपाल पेज चाहिँ हजुरहरूले चलाउनुहुन्छ?
हजुर हजुर
ए हजुरले नै चलाउनुहुन्छ? हजुर नै हो त्यहाँ ओनर?
हजुर, हामीले नै पठाउने हो।
ए पठाउने भए विपिन भाइ होइन, तिमीलाई लात हान्नु म आइरहेको छु, त्यहाँ वेट गरेर बस ल। तिमीले त्यो मेरो, म डक्टर अनिकेत बोलिरहेको हो होइन, मेरो नाम मेरो भिडियो किन युज गरे भन् त?
त्यो हामीले गर्ने होइन सर, त्यो उहाँहरूले नै एड बनाउनु।
ए भाइ पेज त तेरो हो नि, किन त्यो हालिस्? 100% ग्यारेन्टी हुन्छ त्यो? कुन चाहिँ डक्टरले सर्टिफाई गरेको छ त्यो भेरिकोजको भेनको लागि त्यो ट्रिटमेन्ट हो भनेर?
त्यो चाहिँ जहाँबाट सामान ल्याएको त्यहीँबाट आउने हो सर। अब हामीले
ए भाइ सुन सुन सुन, तेरो पेज भएपछि मेरो पर्मिसन नलिकन मेरो भिडियो किन हालिस्?
त्यो अब टिम हुनुहुन्छ, हाम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले
टिम कुरा होइन, तिमीहरू सबजना टिम को छ, यो नम्बर मैले सेभ गरिसकेको छु, पुलिस लिएर मैले लिगली तिमीहरूलाई केस हान्नेवाला छु। लाज लाग्दैन मान्छेको लाइफसँग खेलवाड गर्ने? भेरिकोज भेन त्यसरी स्प्रे हान्दा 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 के हुन्छ?
हामीले आएर
अल्सर हुन्छ, पछि मान्छेलाई कम्प्लिकेसन हुन्छ। सोझो साझो मान्छेले तिमीहरूले हेप्ने त्यसो गर्ने, लाज लाग्दैन? सर्टिफिकेसन छ, डक्टरले रेकमेन्ड गर्छ त्यो औषधि, लाज लाग्दैन तँलाई विपिन भाइ?
त्यो हुन्छ, आउनुहोस् न एकचोटि यता आएर।
आउनुहोस् होइन, तँलाई त पुलिस ल्याएर तेरो हतकडी राखेर तँलाई पुलिसको भित्र कसरी जाग्छु भन्ने कुरा थाहा हुन्छ विपिन भाइ, त याद गर। लाज लाग्दैन? अझ तिमीहरूले अरूले एड बनाउने भन्छ, तिमीहरूको पेज होइन,
हो
मान्छेलाई त्यसरी झुकाउन मिल्छ?
खै सर, अब त्यो हामीलाई पनि थाहा हुँदैन।
कसलाई थाहा हुन्छ त? तिम्रो पेज होइन भाइ।
हो, टिम हुनुहुन्छ अब सबैजना। अब हजुरको
जब 2-3 रुपियाँको लागि मान्छेलाई लुट्न तँलाई लाज लाग्दैन बाबु? त्यसले ठिक हुन्छ? कहाँ लेखाएको छ त्यसले ठिक हुन्छ भनेर? कुन चाहिँ बुकमा लेखाएको छ? कुन चाहिँ डक्टरले रेकमेन्ड गर्छ त्यो कुरा?
हजुरलाई म कुरा गराइदिन्छु नि उहाँसँग।
कुरा अघि नै तिमीले एक्सेप्ट गरिसकेको छ तिम्रै पेज हो भनेर होइन, अलिकति लाज मान कि तिमीहरू, जब 2-3 रुपियाँको लागि मान्छेको लाइफसँग खेलवाड गर्नुको लागि, त्यही पनि मेरो नाम युज गरेर। मान्छेहरू कतिजनाले फोन गर्ला मेरो नाम डक्टर अनिकेत हुनुहुन्थ्यो त्यही भएर अब विश्वास गरे भनेर, लाज लाग्दैन अलिकति?
हुन्छ, त्यो हटाउन भनिदिउँला नि त।
हटाउन भनिदेऊ होइन, मसँग रेकर्ड छ, स्क्रिनसट छ, लिगल एक्सनको लागि रेडी भएर बस तिमीहरू। लिगल एक्सन लिनको लागि म तुरुन्तै आउनेवाला छु, तिमीहरूलाई त्यत्तिकै छोड्दिनँ।
हुन्छ।
विपिन सिपिन को हो, कसलाई हो कसलाई हो, खबर पुऱ्याइदिए हुन्छ तिमीहरू साउजीहरूलाई, को कसलाई पुऱ्याउनु पर्ने हो के हो, अलिकति लाज मान कि तिमीहरू। जब 2 रुपियाँको लागि मान्छेको लाइफसँग खेलवाड गर्न मिल्छ?
हुन्छ सर, हुन्छ।
अलिकति लाज मान के भाइ तिमीले। को हो तिमीहरूको बोस को हो? नम्बर पठाउ मलाई, फोन गर्न लाऊ।
हुन्छ, म
फोन होइन, तिमीहरूलाई त म पुलिसै लिएर आउँछु क्या। लिगल एक्सन थाहा छ नि, अरूको आइडेन्टिटी अरूको नाम मिसयुज गर्नाले साइबर ल भन्ने चिज थाहा पाइरहेको छ, नेपालमा पनि छ होइन। आएर तिमीलाई कुन ठाउँमा हनुमान ढोकामा जाग्नुपर्ने हो, कहाँ जाग्नुपर्ने हो, त्यो प्रोसेस म अगाडि बढाउँछु। तिमी ढुक्क भएर बस। तिम्रो नाम विपिन छ, यो नम्बर मसँग सेभ गरेर राखेको छु होइन।
हजुर।
अर्को नम्बरको स्क्रिनसट छ, भिडियो छ, तिमीहरू रेडी भएर बस ल। उल्टो गिन्ती सुरु गरेर बस तिमीहरू।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, लाज लाग्दैन अझ हुन्छ हुन्छ भन्नलाई? अझ माफी माग्नु त कहाँ कहाँ तँलाई हुन्छ हुन्छ।
त्यो हामीले पनि गर्ने होइन सर, यसरी अब म कुरा गराइदिन्छु हजुरसँग भनेको नि त।
को अनि अघि नै तिम्रै पेज भने होइन बाबु?
अब हाम्रै भयो, तर हाम्रो अब त्यो ह्यान्डल गर्ने मान्छेहरू हुन्छ, उहाँहरूसँग म हजुरलाई कुरा राखिदिन्छु नि। म एक नम्बर हजुरको फोन रिसिभ गरेर हजुरसँग कम्युनिकेट गरेरै जान्छु।
कम्युनिकेट होइन, तिमीहरू रेडी भएर बस। उसलाई खबर चाहिँ पठाइदिउँ कि पुलिस आइरहेछ, हामी रेडी भएर बस भनेर उसलाई खबर चाहिँ पुऱ्याइदिनु होला होइन।
हुन्छ।
अनि ह्यान्डलको हो, स्यान्डलको हो, कम्पनी दर्ता कसको नाममा छ, दर्ता गरेको छ कि छैन पनि के हो, अनलाइन के हो, नम्बर कसको नाममा सेभ छ, त्यो मान्छेहरू चाहिँ अलिकति रेडी भएर बस्नु भनेर चाहिँ भनिदिनु होला है विपिनजी। तपाईँलाई अझ पनि सरम लाज, अलिकति हामीले गल्ती गरेछौँ, मान्छेहरूलाई ठगिरहेछौँ, अलिकति डक्टर अनिकेतको नाम नराम्रो रूपले युज गरेछौँ भने तपाईँलाई अलिकति पनि आत्मग्लानी छैन है। अहिले पनि हुन्छ हुन्छ खुसी भएर हुन्छ हुन्छ के के नै गर्ला अहिले भन्ठाले होला होइन, म देखाउँछु नि।
होइन, त्यस्तो होइन। अब हजुरको यस्तो हुन्छ, हामीलाई त्यो म्यानुअल प्रोभाइड हुन्छ, त्यो हजुरको त्यो औषधिको अनि इन्स्ट्रक्सनहरू त्यो प्रोभाइड भएको हुन्छ। त्यही अनुसारले हामीले कस्टमरहरूसँग कुरा गर्ने हो। बाँकी कुराहरू चाहिँ अरू मान्छेहरूले नै हेर्नुहुन्छ, म उहाँहरूसँग कुरा गरिदिन्छु हजुरको।
अनि तिमीहरूले यस्तो हेल्थ रिलेटेड कन्डिसनमा कस्टमर भनेर लाज लाग्दैन? पेसेन्ट हो उनीहरू त, पेसेन्ट
हो नि।
होइन। अब त्यो ठिक गर्नु त कहाँ कहाँ ठिक हुन्छ, राम्रो हुन्छ, बेलुका बेलुका हुन्छ भनेर उनीहरूलाई झुलाएर राखिदिने।
के हुन्छ थाहा छ? त्यो बिग्रिँदै गयो भने अल्सर हुन्छ, खुट्टै काट्नुपर्नेसम्म समस्या आउन सक्छ। अनि मान्छेलाई झुलाइदिने, मलाई आफ्नै चिने मान्छेले के यो साँच्चीकै हो र यसले को त ठिक हुन्छ भने किन हस्पिटल जानु बाबु भनेर तिमीलाई म्यासेज गरेँ भनेर मलाई 4-5 जनाले म्यासेज गर्यो। त्यो जस्तै मान्छे अरू अरू बिचरा मान्छे थाहा नहुने मान्छे कतिजना होला नि जसलाई तिमीहरूले ठगिरहेको छौ क्या,
हजुर।
बुझ्यौ नि? अनि त्यसो गर्न मिल्छ?
त्यसको लागि त अलि हजुरको त्यो उसको गर्नुभएको रहेछ, अब त्यो मलाई पनि थाहा थिएन। हजुरको म कुरा चाहिँ गरिदिन्छु यस्तो यस्तो भनेर मलाई
होइन, मेरै युज नगर, तर 100% ग्यारेन्टी बाई बाई यस्तो उस्तो भनेर मान्छेलाई ठग्ने काम गर्नु भएन नि भाइ यार।
हजुर।
प्लस मेरो नाम युज गरेको छ म भनेर, मेरो फ्यान फलोइङ जो छ नि 1-2 लाखजना छन् मलाई फलो गर्ने, उनीहरूमध्ये 5-10 जनाले मात्रै, एकजनाले मात्रै पनि झुकेर ल डक्टर अनिकेतको भरोसामा भनेर युज गर्दाखेरि ठिक भएन भनेदेखि, झन् बिग्रिँदै गयो भनेदेखि म नराम्रो हुन्न, मलाई नराम्रो फिल हुँदैन मेरो मान्छेहरूलाई यस्तो भयो भनेर।
हजुर।
अलिकति लाज शरम भन्ने चिज छ हुन्छ कि हुँदैन भाइ यार? अझ पनि तिम्रो उसँग कुरा गर, कोसँग गराउनु पर्ने हो छिटो मलाई फोन गर्नु भनिहाल, नभए पुलिस लिएर आउनेवाला छु।
हजुर।
ल राखिदिएँ।